प्रेमी समूह निरोग धाम हो। यो सातो बाटोमा अवस्थित छ। विशेष गरेर 68 केजीको व्यक्ति हप्ता दिनभित्रमा 65 केजीमा झर्न सफल भएको छ। 65 केजीमा आइसकेपछि ती व्यक्तिले कस्तो प्रतिक्रिया दिएका छन्? 2071 साल असार 5 गते हामी प्रकृति प्रेमी समूह सातो बाटोमा आइपुग्यौँ र 15 गते असार 15 सम्म आइपुग्दाखेरि 10 दिनको अन्तरालमा 3 केजी घटिसकेको छ उहाँको तौल। 3 केजीको तौल यो लेस हुँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ, कस्तो लागिरहेको छ?
मलाई त एकदमै खुसी लागिरहेछ भयो। अनि मलाई विश्वास लागेको थिएन, त्यही आधा केजी 1 केजी धेरै भयो भने त्यस्तो घट्छ होला भनेको, तर म 3 केजी घट्दा त म त खुसीको सीमै रहेन।
भनेपछि अहिलेसम्म तपाईँको जिन्दगीमा घट्छु भन्ने आशा थिएन, होइन?
थिएन, गाह्रो लाग्थ्यो।
त्यो आशै नभएको कुरा हुँदाखेरि जिन्दगीमा कस्तो हुँदो रहेछ
अब त्यो खुसीको सीमा छैन।
है? अब तपाईँलाई पुरा पुरा विश्वास भयो जिन्दगीमा म पनि स्लिम बन्न सक्छु भन्ने
हो।
हो। यति मात्र होइन, अरू तपाईँको लागि थुप्रै फाइदाको कुराहरू पनि त भयो होला नि, होइन?
एकदमै फाइदा भएको छ। मलाई डेली पिसाब पोल्ने हुन्थ्यो होइन, अनि 3-3 दिनमा त्यो ग्यास्ट्रिक यहाँसम्म पोल्थ्यो, पेट एकदम पोलेर आउँथ्यो।
के के कुरा, के के कुरा?
10 वर्ष पुरानो रोग हो मेरो ग्यास्ट्रिक चाहिँ। पहिले चाहिँ 3 महिना 6 महिनामा पोल्थ्यो, अनि मैले वास्ता गरेको थिइनँ। अहिले चाहिँ मलाई हप्ता हप्ता दिनमा फर्किन्थ्यो। यो 10 दिनको अन्तरालमा चाहिँ यति कुनै पनि मलाई घोच्ने पोल्ने यस्तो हातखुट्टा कटकटी खान्थ्यो होइन। मलाई एकदमै हरेक रोगबाट मैले छुटकारा पाएको छु। त्यति मात्रै गर्नुहुन्छ, तर यस्तो सही सल्लाह सुझाव चाहिँ डक्टरहरूले दियो भने त धेरै राम्रो हुन्थ्यो। जस यसको चाहिँ अझै प्रचार प्रसार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
स्वागत।
हजुर, एउटा न्यूनतम शुल्कमा उच्चतम हामीलाई बाटो, मार्गनिर्देशन, जिन्दगी जिउने तरिका सिकाउनु भएको छ। हामी भित्र दिलदेखिको आभार प्रकट गर्न चाहन्छौँ। कति भयो तपाईँहरूले यो सुरु गर्नुभएको?
14औं वर्षमा
14 वर्ष। ए
सदस्य बनिसकेपछि सदस्य सदस्यले नै भन्ने
ह
हजुर, पानी।
हो यो। हामीले प्रचार भनेर यताउता होइन रेडियो च्यानलमा हामी चाहिँ गर्दैनौँ होइन।
ह ह
यस्तै सदस्य सदस्य आफ्नो समस्या समाधान भइसकेपछि अनि एकले अर्कोलाई होइन भन्दै सँगै ल्याउने हो।
ह यो माउथ पब्लिसिटी रहेछ यो धेरै, होइन?
हो हो, त्यो
मान्छेले देख्छन्, विश्वास गर्छन् र आउँछन्।
गर्छ।
देख्छन् भन्नाले पनि आफूलाई बिरामी भएर आउनुहुन्छ, आफूलाई लाभ हुन्छ, आफूलाई निको पार्नुहुन्छ, अनि अर्को उहाँले दुईजना बिरामी ल्याउनुहुन्छ, अनि उहाँलाई पनि लाभ हुन्छ, फेरि उहाँले अर्को दुईजना ल्याउनुहुन्छ, त्यसरी नै चलिरहेछ।
हो हो, त्यसपछि हो, अर्को त हो, त्यसरी नै चलिरहेछ।
अहिलेसम्म यसको पब्लिसिटी चाहिँ हाम्रो अब कतै कुनै माध्यम चाहिँ छैन, तैपनि गर्नुपर्ने हो।
त गर्नुपर्ने चाहिँ मैले देखेँ क्या, यस्तो त धेरैलाई खाँचो छ, धेरै मान्छेहरू।
हाम्रो अभियानै छ यो हाम्रो।
हजुर,
तपाईँको जिन्दगीको आयु पनि बढ्ने पक्का भयो नि, होइन?
त्यो एकदमै हो होइन, स्वस्थ शरीर भएपछि त आयु बढिहाल्छ नि अटोमेटिकली।
बढिहाल्छ, स्वतः बढ्छ।
हो,
आयु बढाउनु भएकोमा पनि बधाई छ तपाईँलाई।
Thank you तपाईँलाई।
पनि मलाई कुनै कमी भएको महसुस गरिनँ मैले। औषधिहरू धेरै खानुपर्ने, अब डक्टरहरूले चाहिँ मलाई माइग्रेन भयो भन्ने कुरा पनि गरे र मैले 3, 4, 5, 6 वर्षै मैले माइग्रेनको औषधि खाएँ, तर मेरो टाउको दुख्ने समस्या चाहिँ कम भएन। अनि एकजना साथीले मलाई यता ल्याइदिनु भयो हाम्रो यहाँ प्रकृति प्रेमी समूहमा। पहिला त मलाई विश्वास पनि लागेको थिएन, यत्रो धेरै औषधि खाएर त मेरो टाउको दुख्ने समस्या निको भएन, अब यसले के निको होला भन्ने मलाई भएको थियो। मैले युज पनि गरिनँ 3-4 महिना। जब मलाई धेरै टाउको दुखेर म एकदम बेहोस हुन्थेँ, उठ्नै नसक्ने गरी 4-5 दिन। त्यसपछि मैले अब जति गरेपछि पनि निको नभएको भएर ठिकै छ नि, यहाँबाट दिएको प्रिस्क्रिप्सन यसरी म फलो गरी हेर्छु भनेर मैले युज गर्न थालेँ। जसरी हाम्रो दिदीलाई दिनुभयो नि प्रिस्क्रिप्सन, मलाई पनि त्यसरी नै आएको थियो कि पानी पिउने तरिका, खानपान, यो नखानु त्यो नखानु होइन, अब समस्यामा त खानु नहुने हुन्छ नि। अनि मैले बिस्तारै पानी मिलाउन थालेँ। मैले जब पानी मिलाएँ 4 दिन, त्यसपछि मलाई टाउको दुखेको हल्का कम भएको अनुभव भयो कि मलाई। अनि मेरो मनमा चाहिँ के गयो भने अब मैले पानी मात्र मिलाउँदाखेरि त मलाई यसो टाउको दुखेको हल्का भयो भने म यो खानपान पनि मिलाउँछु भन्ने कुरा गयो कि मेरो मनमा। अनि त्यसपछि मैले चाहिँ यहाँबाट दिएको 3 बराबर आहार, एक भाग अन्न, एक भाग तरकारी र एक भाग सलाद, त्यो मिलाएर खान थालेँ। पानी मिलाएर खान थालिसकेपछि जब 2-3 हप्ता भयो, मेरो फेसमा एउटा चाम जस्तो बढ्न थाल्यो कि सबैले मलाई ओहो तपाईँ त कस्तो राम्रै हुन थाल्नुभयो, पहिला चाहिँ अब टाउको दुखेपछि हाम्रो अनुहार पनि पुचुक्क हुन्छ नि त, कहिले हाँसो हुँदैन, अब टाउको दुख्यो भन्ने हुन्छ। तर जब मैले खानपान मिलाइसकेपछि यो जुन खानपान चाहिँ हाम्रो रगत शुद्धिकरण पनि हुँदो रहेछ, अनि मेरो फेसमा एउटा चाम जस्तो पनि बढ्यो र सबैले मलाई अब काम गर्दा पनि एउटा एनर्जी जस्तै बढ्न थाल्यो कि अब टाउको दुखेको निको भइसकेपछि आफूमा एकदम हल्कापन सजिलोपन आउन थाल्यो। त्यसपछि मलाई सबैले दिदी तपाईँ कसरी चेन्ज हुनुभयो, कति राम्रो भएको, यस्तो एउटा एकदम ब्याक त्यो फिडब्याकहरू आउन थाल्यो कि। अनि त्यसपछि मैले एकदम मनन गर्न थालेँ। म पहिला अल्का हस्पिटलमै एज अ अकाउन्टेन्ट काम गर्थेँ र त्यहाँको पनि देखिरहेको थिएँ मैले। अब हस्पिटलमा डक्टरहरूले कसरी, अरूलाई त म केही भन्दिनँ, तर जस हामीलाई थाहा भइरहेको थियो। अनि मेरो मनमा एउटा के गयो भने एउटा सानो उचित आहार विहार विचार र पानीको प्रयोगले हामीमा लागेको यस्तो समस्याहरू, जस्तै म त अब ठुल्ठुलो ठाउँमा गएर चेकअप गराएँ, डक्टरसँग भेट्न सकेँ मैले, तर हामीभन्दा अब नसक्नेहरू धेरै छन् नि। त्यसपछि मैले के मनमा राखेँ भने होइन, म यस्तो ठिक कुरा अब जस्तै सानो कुराले यति धेरै रोग लिएर म बसेर 5 वर्ष मैले पढ्नै पाइनँ, यो टाउको दुखेको समस्याले मैले अब पिसिएल गरिसकेपछि पढ्नै पाइनँ। अनि यस्तो ठिक कुरा चाहिँ म सबैलाई दिन्छु भनेर चाहिँ मैले अल्का हस्पिटल पनि छोडेँ। छोडेर चाहिँ यही ठाउँमा आएर यो ठिक कुरा चाहिँ म समाजभरि फैलाउँछु, गाउँ गाउँमा पुर्याउँछु भनेर चाहिँ यहाँ आएर मैले एज अ भोलिन्टियर काम गर्न थालेँ। र अहिले चाहिँ म यहाँ होल टाइमर भएरै काम गरेकी छु। र वास्तवमा हामीले यो जुन पानी जुन अहिले हामीले खाइरहेको खानपान नै हामीले थाहा पाइ नपाइ चाहिँ त्यो गरिरहेको हुन्छौँ कि, जस्तै अब ठिकै खाइरहेको हुन्छौँ तर नमिले गरी पानी पनि अब घन्टामा खानुपर्छ भनेर हामीलाई थाहा छैन, खाने बित्तिकै पनि घटघट पिउँछौँ, पानी पिउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तर कसरी पिउनुपर्छ त्यो कसैलाई थाहा छैन। त्यो मात्र नमिलेर पनि हामीले धेरै रोगहरू लिएर बसेका छौँ कि। हो, यो कुरा मात्र थाहा पाएपछि पनि धेरै रोग निको हुने देखेर मैले यही कुरालाई म सबै समाजमा फैलाउँछु भनेर चाहिँ यहाँ पूर्ण अब जस जीवनै समर्पित गरेर काम गर्न चाहिँ म यहाँ आएको।
कहाँबाट आउनुभयो हजुर?
म त सुनाकोठी।
सुनाकोठीबाट।
हजुर।
अनि यो एक्सिडेन्टली तपाईँ यहाँ आइपुग्नु भएछ होइन, खास कसरी यहाँ छिर्नुभयो हजुर?
म यसो हेर्दै जाँदाखेरि यसो गाडीबाट हेरेँ, यहाँ चाहिँ नि प्रकृति प्रेमी समूह भनेर लेखिएको छ।
हजुर।
अनि अब नेचरलाई त सबैले मन पराउँछ, के रहेछ त वास्तविक भनेर यहाँ पस्दाखेरि सामानहरू रहेछ, अनि म लिन लागेको।
ए हजुर।
चामल पाएँ, अब कालो दाल, शुद्ध कालो दाल पिसेको पाएँ, अनि यो भटमास पनि गाउँकै जस्तो चाहिँ नि पाएँ होइन। अनि यो बेबी सर्वोत्तम लिठो पनि उहाँहरूको अब यो नयाँ रहेछ, अब यो पनि मैले चाहिँ अब लिएँ। अब यो सकेसम्म नेचुरल खाउँ, अर्ग्यानिक खाउँ भनेर हामी आफ्नो चाहिँ कोठेबारीमा के भनेदेखि आफ्नो दिसा पिसाब, परिवारको दिसा पिसाबबाट मल बनाउने, यसबाट चाहिँ तरकारी उत्पादन गरेर खान्छौँ नि हामी घरमै। र हामीले चारनामा चाहिँ घर छ, चारनामा चाहिँ उत्पादन भएको तरकारीले हाम्रो 5 जनाको परिवारलाई पुग्छ। र हामी चाहिँ विभिन्न सिजनको तरकारीहरू राख्छौँ, तर हामी कुनै गाई भैँसीको मल लगाउँदैनौँ धेरै। शुद्ध आफ्नो परिवारभित्रको पिसाब र दिसालाई र झारपात मिसाएर हामी कम्पोस्ट मल बनाउँछौँ। त्यही मलबाट चाहिँ उत्पादन भएको हामी तरकारीहरू खान्छौँ।
चेतना तपाईँको जिन्दगीमा कहिलेदेखिको हो?
यो हामीलाई धेरै हाम्रो परिवारमा धेरै रोगीहरू आए, धेरै रोगको निवारणको लागि हामीले धेरै डाक्टर वैद्य हामीले गुहार्नु पर्यो, लाखौँ खर्च भयो र यो कहिले पनि के भनेदेखि यो समस्याको समाधान भएन। मान्छेले जब प्रकृतिको विरुद्धमा जान्छ र आफू त नासिन्छ नासिन्छ, सारा प्राणीको पनि उसले चाहिँ के भनेदेखि प्राणीलाई पनि विनाश गराउँछ र प्राणीको विनाश हुनु, सन्तुलन गुम्नु नै प्रकृतिको विनाश हुनु, प्रकृति विनाश हुनु नै प्रलय हुनु हो।
आज त फेरि दिउँसो फ्री हुन्छ, 11देखि 2 फ्री हुन्छ भन्नु नि त। ए ल ल ल ल, हुन्छ हुन्छ, भोलि नै भेटौँ ल, क्यान्सल भयो
यसकारण यी सबैबाट जोगिनको लागि प्रकृतिको नियममा हिँड्नुपर्छ।
हजुर
रोगको उत्पत्ति भनेको खानपानबाट हुँदो रहेछ भन्ने कुरो ज्ञान आयो र खानपान चाहिँ अनियमित रूपले गर्नाले र रोगको उत्पत्ति हुन्छ।
आउनु त भर्खर आउनु न भर्खरै यता बताइदिन्छु।
त्यसको उपचार चाहिँ के भनेदेखि डाक्टर र औषधिले होइन, र यो चाहिँ खानपानमा सुधार गर्नुपर्छ भन्ने कुरा नै रहेछ।
ल हस् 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 हस्।
अनि फेरि पूर्ण अर्ग्यानिक खानुपर्छ भन्ने कुरा उहाँको ज्ञान दिनुभयो।
नयाँ
अर्ग्यानिक भनेको के त भन्दाखेरि आफ्नो मलमूत्र पनि तिमीले चाहिँ प्रयोग गर्न सक्छौ। र उहाँले के भन्नुहुन्छ भनेदेखि एउटा धान फल्छ, नल चाहिँ गाई भैँसीले खान्छ, त्यसको फल चाहिँ बोक्रा उकाएर मान्छेले खान्छ, सबैभन्दा राम्रो।
2060 हो, 60 देऊ न। हजुर सबभन्दा।
त्यही राम्रो खाएको मान्छेले चाहिँ गरेको दिसा पिसाब चाहिँ घिन लाउने र म नल खाने गाई भैँसीको गोबर चाहिँ हातले समात्ने, यो भ्रम हो।
ए के भन्दै के के लिनुभएको थियो?
र तिमीले जति चाहिँ वनस्पतिबाट प्राप्त गरेको चिज चाहिँ तिमीले जुन खान्छौ, प्राणीले खान्छ, त्यो प्राणीले खाएको चिज धरतीमै जान्छ, माटैमा जान्छ। त्यो माटोमा गएपछि फेरि वनस्पति भएर उम्रिन्छ, धान मकै कोदो फलफुल भएर आउँछ। त्यो फेरि मान्छेले छानी छानी मिठो खान्छ, राम्रो खान्छ, अनि पशु पन्छीलाई चाहिँ नराम्रो दिन्छ। र प्रक्रिया यो हो।
र यो चाहिँ के भन्दाखेरि यो अहिले चाहिँ मान्छेको मल मूत्रले जुन संसारभरि जुन एउटा वातावरण बिग्रेको छ, जलीय पर्यावरण गरेको छ, पर्यावरण बिगारेको छ, अनि वायुको पर्यावरण, यो नै एउटा ज्ञान हो। तिमीहरूले धेरै टाढो जानु पर्दैन ज्ञान लिनुको लागि, होइन? त्यो त ज्ञान त तिमीले प्रकृतिलाई हेरेर, प्रकृतिको नियमलाई हेरेर गर्ने। प्रकृतिभन्दा परतिर गयो भने सबै विनाश हुन्छ। देखि मार्ने औषधि पनि बनाउँछ। भनेपछि मान्छे नै यस्तो खालको चाहिँ प्राणी होस्, सर्वश्रेष्ठ भनेर पनि सबैभन्दा खराब काम गरिरहेको छ मान्छेले। त्यो रोक्नुपर्छ। त्यो पहिला कुरा त्यो मान्छेले ज्ञान लिनुपर्छ। माछा जाँदाखेरि भिसा लाग्दैन, मान्छेलाई किन भिसा लाग्यो? मान्छेले यो प्रकृतिले बनाएको वनस्पति, प्रकृतिले बनाएको जमिनमा मेरो र तेरो भनेर झगडा किन गर्ने? यो मेरो देश, मेरो देश, मेरो देश र तेरो देश भनेर किन झगडा गर्ने? यसले चाहिँ नि धेरै चाहिँ विसङ्गतिहरू आएको छ, धेरै लडाइँहरू आएको छ। लडाइँले चाहिँ नि धेरै मान्छेमा चाहिँ नि खालि द्वन्द्व मात्रै गराएको छ।